गाउँघरको मेला महोत्सवमा नाङ्गो खुट्टा र ढुङ्गे मैदानबाट सुरु भएको नेपाली भलिबलको कथा अब सदाका लागि बदलिँदैछ। नेपालको इतिहासमा पहिलो पटक पुरुष भलिबलको एउटा यस्तो महासङ्ग्राम सुरु हुँदैछ, जसले नेपाली खेलकुदको जग नै हल्लाउने निश्चित छ। हो साथीहरू, नेपाल भलिबल लिग एनबिएलको पहिलो संस्करणको ऐतिहासिक बिगुल फुकिसकिएको छ र यो कुनै सामान्य प्रतियोगिता होइन, बरु नेपाली भलिबल इतिहासका सबैभन्दा ठूलो र भव्य फ्रेन्चाइज क्रान्ति हो। क्रिकेटको एनपिएल, फुटबलको नेपाल सुपर लिग र महिला भलिबलको अभूतपूर्व सफलतापछि अब पालो आएको छ हाम्रा पुरुष स्पाइकरहरूको आक्रामक जादु र हावामै उडेर हान्ने शक्तिशाली स्पाइकरहरू राखेपको कभर्ड हलमा देखिने समयको। छवटा शक्तिशाली टोली, नेपालका सुपरस्टार मार्की खेलाडीहरू र मैदानको तापक्रम बढाउन आउँदै गरेका विश्वस्तरीय विदेशी खेलाडीहरूको यो महाभिडन्त कहिलेदेखि हुँदैछ, कुन टोलीमा को को खेलाडी छन् र यसका मुख्य नियमहरू के के हुन् भन्ने विषयमा आज हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। नेपालको राष्ट्रिय खेल भलिबल भए पनि हाम्रा पुरुष खेलाडीहरूले लामो समयदेखि यस्तो प्लेटफर्म पाइरहेका थिएनन्। तर केडिया ग्रुपको भव्य आयोजना र नेपाल भलिबल सङ्घ एनबिएको प्राविधिक सहयोगमा यो अवस्था अब सधैँका लागि बदलिँदैछ। यो ऐतिहासिक लिग आगामी भदौ 12 गतेदेखि 20 गतेसम्म काठमाडौँको कभर्ड हलमा सञ्चालन हुँदैछ। यसको आधिकारिक ब्रोडकास्टिङ पार्टनरको रूपमा कान्तिपुर टेलिभिजन रहेको छ भने टिकेटिङ पार्टनरको रूपमा आइएमई खल्ती जोडिएको छ। यस लिगले नेपाली खेलाडीहरूलाई मात्र व्यावसायिक बनाउने छैन, बरु विश्व भलिबल मानचित्रमा नेपालको स्तर उकास्न र नेपाली भलिबललाई नयाँ उचाइमा पुर्याउन खेल परिवर्तनकारी अर्थात् गेम चेन्जर साबित हुने निश्चित छ। अब कुरा गरौँ एनबिएलको ढाँचा अर्थात् फर्म्याटको बारेमा, जसलाई एकदमै रोमाञ्चक र निष्पक्ष बनाइएको छ। प्रतियोगितामा सहभागी छवटै टोलीले सिङ्गल राउन्ड रोबिन लिगका आधारमा एक अर्का विरुद्ध कम्तीमा एक एक खेल खेल्नेछन्। जसअनुसार लिग चरणमा कुल 16वटा खेलहरू हुनेछन्। लिग चरणको समाप्तिपछि अङ्क तालिकाको शीर्ष स्थानमा रहने चारवटा टोलीहरू प्लेअफमा प्रवेश गर्नेछन्। प्लेअफ अन्तर्गत शीर्ष दुई टोलीबीच पहिलो क्वालिफायर खेल हुनेछ, जसको विजेता सोझै फाइनलमा पुग्नेछ भने तेस्रो र चौथो स्थानका टोलीबीच एलिमिनेटर खेल हुनेछ। एलिमिनेटरको विजेता र पहिलो क्वालिफायरमा पराजित भएको टोलीबीच दोस्रो क्वालिफायर खेलिनेछ र अन्ततः भदौ 20 गते नेपालकै पहिलो एनबिएल च्याम्पियन छान्नका लागि ऐतिहासिक फाइनल भिडन्त हुनेछ। यसको मतलब हरेक खेल उत्तिकै महत्त्वपूर्ण छ र एक खेलको हारले पनि टोलीलाई उपाधि दौडबाट बाहिर धकेल्न सक्छ। अब कुरा गरौँ एनबिएलमा सहभागी छ फ्रेन्चाइज टोलीहरूको बारेमा, जसले यो पहिलो ऐतिहासिक उपाधिका लागि कोर्टमा आफ्नो शक्ति प्रदर्शन गर्नेछन्। पहिलो टोली हो सगरमाथा स्म्यासर्स, जसको मार्गी खेलाडीमा नेपाली राष्ट्रिय टोलीका कप्तान हरिहजुर थापा हुनुहुन्छ भने मुख्य प्रशिक्षकमा उत्सव खड्का रहनु भएको छ। कप्तान हरिहजुरको शानदार सेटिङ र अनुभव नै यो टोलीको सबैभन्दा ठूलो हतियार हुनेछ। दोस्रो टोली मधेस वारियर्स रहेको छ, जसको स्वामित्व कम्पास इन्टरटेनमेन्ट नेटवर्क रहेको छ। यस टोलीको मार्की खेलाडीमा पावरफुल स्पाइकर रबिन नगरकोटी र पूर्व राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक भरत यादव रहनु भएको छ, जसको जुगलबन्दीले विपक्षी टोलीहरूको डिफेन्स भत्काउने रणनीति तयार पारेको छ। तेस्रो टोली क्वेस्ट फार्मास्युटिकल्सको स्वामित्वमा रहेको काठमाडौँ रेड्स हो, जसको मार्की खेलाडी सुनिल बोहरा र मुख्य प्रशिक्षक नृपबहादुर विक हुनुहुन्छ, जसले घरेलु कोर्टको फाइदा उठाउने दाउ राखेका छन्। चौथो टोली सुमिरा स्पोर्ट्स भेन्चरको अन्नपूर्ण स्पाइकर किङ्स हो, जहाँ हिमाल सुनारी मार्की खेलाडी र रमेश केसी मुख्य प्रशिक्षक रहेका छन्, जसले गण्डकी क्षेत्रको भलिबल विरासतलाई मैदानमा उतार्नेछन्। पाँचौँ टोली कर्णाली शिवराज हो, जसको मार्की खेलाडीमा पहल गतराज र मुख्य प्रशिक्षकमा चक्रबहादुर कुँवर हुनुहुन्छ। महिला लिगमा लगातार दोस्रो पटक च्याम्पियन बनेको विरासत बोकेको यस फ्रेन्चाइजले पुरुष लिगमा पनि आफ्नो वर्चस्व कायम राख्न चाहेको छ। छैटौँ टोली राज शाह र सञ्जीव उप्रेती जस्ता प्रबुद्ध व्यक्तिहरूको स्वामित्वमा रहेको खप्तड फाल्कन्स हो, जसले युवा प्रतिभा धीरोज काजी बस्नेतलाई मार्की खेलाडी र रूपेश कुमार विष्टलाई मुख्य प्रशिक्षक बनाएको छ, जसले मैदानमा चिल जस्तै आक्रामक व्यवहार गर्ने रणनीति बुनेका छन्। यो लिगलाई अझ बढी थ्रिलिङ, आक्रामक र विश्वस्तरीय बनाउने मुख्य आकर्षण भनेको विदेशी खेलाडीहरूको सहभागिता हो, जसका लागि आयोजकले एकदमै कडा र रोचक नियम बनाएका छन्। यस प्रतियोगिताको नियमअनुसार हरेक फ्रेन्चाइज टोलीले आफ्नो स्क्वाडलाई बलियो बनाउनका लागि बढीमा तीनजना खेलाडीहरू अनुबन्ध गर्न पाउनेछन्। यी तीनजना विदेशी खेलाडीहरूमध्ये खेल अवधिभर कोर्टमा एकैपटक दुईजना खेलाडी प्लेइङ सेटमा रहन पाउनेछन्। विशेष गरी भलिबलमा शक्तिशाली मानिने दक्षिण एसियाली क्षेत्र जस्तै भारत, पाकिस्तान, माल्दिभ्सका साथै इरान र मध्यपूर्वी देशका उत्कृष्ट स्पाइकरहरू र ब्लकरहरूलाई नेपाल ल्याउने तयारी तीव्र पारिएको छ। तीनजना विदेशी खेलाडीहरूको यो आगमनले हाम्रा स्थानीय नेपाली खेलाडीहरूलाई उनीहरूको अनुभव, आक्रामक शैली र उच्च प्रविधिबाट सिक्ने ठूलो अवसर मात्र दिने छैन, बरु खेलको गुणस्तर र प्रतिस्पर्धालाई यति उच्च बनाउनेछ कि दर्शकहरू कभर्ड हलमा सिटबाट उठेर हुटिङ गर्न बाध्य हुनेछन्। अब भने कुन टोलीले कुन देशका सुपरस्टार खेलाडी भित्र्याउँछ, त्यो हेर्न निकै रोचक हुनेछ। नेपाली पुरुष भलिबलको यो एउटा यस्तो सुखद सुरुवात हो, जसको पर्खाइ वर्षौंदेखि खेल प्रेमीहरूले गरिरहेका थिए। हाम्रा स्पाइकरहरूको ब्लक, शानदार डिफेन्स र विदेशी खेलाडीहरूको थप शक्तिले अब यो खेलले कर्पोरेट र व्यावसायिक रूप पाउँदैछ। छवटा टोली तयार छन्, मार्की खेलाडीहरूले कम्मर कसिसकेका छन् र प्रशिक्षकहरूले रणनीति बुनिसकेका छन्। अब हेर्न बाँकी छ, एनबिएलको पहिलो उपाधि कुन टिमले उचाल्नेछ। तपाईँलाई के लाग्छ, नेपाल भलिबल लिग एनबिएलको पहिलो संस्करणको ऐतिहासिक ट्रफी कुन टिमले उचाल्ला? सगरमाथा, मधेस, काठमाडौँ, अन्नपूर्ण, कर्णाली या खप्तड? आफ्नो मनपर्ने टोली र खेलाडीको नाम तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।